अरूलाई थाहा भयो भने यस्तो कुराहरू होइन, फ्यामिलीलाई कति असर पर्छ होला, मेरो मम्मी बाबालाई कति गाह्रो हुन्छ होला सोसाइटीमा फेस गर्न, बरु अब मऱ्यो भने ठिक हुन्थ्यो यताउता लाग्ने होइन, त्यस्तो हुन्थ्यो।
त्यस्तो केही नराम्रो प्रयास त गर्नु भएन नि?
एकचोटि चाहिँ गरेको थिएँ,
के भन्नु?
त्यही हात काटेको थिएँ, साथीहरूले उयो गरे सम्हाल्यो त्यतिखेर पनि। अनि आफू एक्लो फिल हुन्थ्यो क्या त्यहाँ, अनि मम्मी बाबाको याद आउने, मम्मीलाई भेट्न जानु मन लाग्ने हुन्थ्यो। अनि त्यहाँ अब मम्मीलाई मात्रै भेटेर भए पनि बरु म फर्केरै आउँछु होइन, मेरो मोबाइल राख्नु एकचोटि मात्रै भयो भने मेरो बरु फोनमै भयो भने मम्मीसँग कुरा गर्न दिनु न भन्दाखेरि पनि दिँदैन थियो नि त। अनि हुन्छ नि अब त्यसरी ड्रग्ससँग बस्नु पढाउँदाखेरि, आफ्नो शरीरमा छुँदाखेरि, ब्याटल्सहरू गर्दाखेरि होइन, कस्तो आफूलाई भनौँ न घृणा जस्तो फिल हुन्थ्यो कि आफ्नै शरीरबाट पनि होइन। त्यही भएर बाँच्नुभन्दा त मरेकै ठिक, यस्तो जिन्दगी जिउनुभन्दा त जस्तो लाग्ने कि।